सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी आजको बिहानीमा डिभोसनमा जानेछौँ। सुरुको प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ। यो बिहानीमा तपाईँको चरणमा आइकन प्रार्थना गर्दछौँ। हाम्रो अपराधहरूलाई क्षमा गरिदिनुहोस् अनि आजको वचनद्वारा बुझ्नलाई हामीलाई सहायता गर्नुहोस्। येशू प्रभुको नाममा आमेन। एउटा वचनबाट हामी पढ्नेछौँ, अयुबको पुस्तकबाट, अयुब 8 अध्यायको हामी 14 पदलाई हामी पढ्नेछौँ। यहाँ विशेष गरेर अयुबलाई अनि अयुबको साथी बिल्ददले भनेका कुराहरूमा एउटा खण्डलाई हामी पढ्नेछौँ। त्यसको भरोसा पातलो धागो जस्तै हुन्छ, त्यसको आशाको जग माकुराको जाल जस्तै हुन्छ है। यो भनेको के हो भन्दाखेरि परमेश्वरलाई बिर्सनेको दशा हैन, परमेश्वरमा आशा नगर्नेहरूको अवस्था चाहिँ यस्तै हुन्छ हैन। त्यसको भरोसा चाहिँ पातलो धागो जस्तै हुन्छ र त्यसको आशा चाहिँ माकुराको जालो जस्तै हुन्छ भनेर भनेको छ हैन। यहाँ हामीले बुझ्नुपर्ने कुरा जसले परमेश्वरलाई बिर्सन्छ हैन, अथवा त्यस भन्नुको अर्थ के हो भन्दाखेरि जसले परमेश्वरमा भरोसा गर्दैन र विश्वास गर्दैन अनि परमेश्वरको वचनअनुसार ऊ हिँड्दैन, वचनअनुसार उसले सोच्दैन भने त्यो व्यक्तिमा चाहिँ एक किसिमको एउटा गलत बुझाइहरू हुन्छ हैन। उसले चाहिँ आफ्नो विश्वासको गलत बुझाइले गर्दा उसको आफूले चाहिँ गलत स्थानमा चाहिँ उसको गलत विश्वासको चाहिँ उसले गलत सुरक्षा लिइहिँड्छ। उसले आफ्नो विश्वासको चाहिँ सही तरिकाले सुरक्षा गर्न सक्दैन, किनभने उसले चाहिँ परमेश्वरलाई भुलेको हुन्छ, उसले परमेश्वरलाई भरोसा गरेको हुँदैन, उसले परमेश्वरमा विश्वास गरेको हुँदैन अनि ऊ चाहिँ वचनअनुसार उसले सोच्दैन। त्यही भएको कारणले गर्दा, किनभने उसले चाहिँ परमेश्वरलाई भन्दा अरू कुरामा चाहिँ उसले भरोसा गरेको हुन्छ। त्यही भएर हितोपदेश 11:28 के भन्दछ भन्दा भौतिक कुरामा हैन, सम्पत्तिमा भरोसा गर्ने मान्छे चाहिँ पतन हुन्छ, तर धर्मी व्यक्ति चाहिँ, धर्मी जन चाहिँ अनि हरियो पात चाहिँ मौलाउँछ भनेर त्यहाँ लेखेको छ। त्यसको अर्थ के हो भन्दाखेरि मान्छेले चाहिँ आफ्नो सामर्थ्य र ज्ञानमा बढी भरोसा गरेको छ र मान्छेको सामर्थ्य र ज्ञान चाहिँ प्राप्त छैन है। हामीलाई चाहिँ परमेश्वरको आवश्यकता छ। यर्मिया 17:5 र 6 भन्दछ, यहाँ हामी पढौँ, यहाँ यसै लेखेको छ, परमप्रभु यसो भन्नुहुन्छ, श्रापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा राख्छ र शारीरिक शक्तिमाथि भर पर्छ, जसको हृदय परमप्रभुदेखि तर्की गएको छ। त्यो उजाड भूमिको पोथ्रा झैँ हुनेछ, उन्नति आउँदा त्यसले देख्ने छैन, त्यो मरुभूमिका सुक्खा ठाउँहरूमा बस्नेछ, अर्थात् नुनको जमिन जहाँ केही पनि बस्दैन है। परमप्रभुमा भरोसा नगर्ने मानिसले चाहिँ के गर्छ, शारीरिक शक्तिमाथि भरोसा गर्छ र उसको हृदय परमप्रभुदेखि तर्की गएको हुँदछ है। मान्छेमाथि हैन, भौतिक स्रोतहरूमाथि हैन, आफ्नो ज्ञानमाथि हैन, आफ्नो सामर्थ्यमाथि हैन भरोसा गर्ने व्यक्तिहरू चाहिँ यहाँ अयुबको पुस्तकमा हामीले अघि पढेको जस्तै उनीहरू चाहिँ माकुराको जाल जस्तै हुन्छन्। हैन। माकुराले चाहिँ बडो सावधानीको साथमा बडो हैन अनि ज्ञान बुद्धिमानीपूर्वक त्यो जालो बनाउँदछ, तर त्यो जालले केही पनि धान्न सक्दैन। अनि मान्छे चाहिँ आफूमाथि भरोसा गर्ने, ज्ञानमाथि भरोसा गर्ने हैन, आफ्नो भौतिक कुराहरूमाथि भरोसा गर्नेहरू पनि त्यो माकुराको जाल जस्तै उनीहरूले आफ्नो जसरी माकुराले जाल बुन्छ उनीहरूले त्यो भौतिक कुराहरूमाथि उनीहरूले चाहिँ जग हालिरहेको हुन्छ। र यो बिहानीमा परमेश्वरले हामीलाई वचनद्वारा यही उत्साह दिनुहुन्छ कि भौतिक कुराहरूमाथि, आफ्नो ज्ञानमाथि, आफ्नो सामर्थ्यमाथि हैन, अनि आफ्नो बलमाथि हैन, अनि हामीले चाहिँ भरोसा गर्नु हुँदैन। अनि त्यो गर्नु भनेको चाहिँ हामीले एउटा मूर्ख काम गर्नु, माकुराको जाल बनाएर अनि त्यो जालमाथि जग हाल्नु जस्तो, जो चाहिँ जसले चाहिँ धान्न सक्दैन है हामी। अनि त्यस्तो चाहिँ के हुन्छ भने छिटै टुट्छ हैन, त्यो सफल हुँदैन है। परमेश्वरमा भरोसा नगर्ने मानिस त्यस्तै हुँदछ, माकुराले जालो बनाए जस्तै हुन्छ। त्यस कारणले गर्दा हामी विश्वासीहरू, तपाईँ र म यो बिहानीमा परमेश्वरले हामीलाई बोलाउनु भएको छ है। उहाँको परमेश्वरको सार्वभौमिकतामाथि भरोसा गर्नलाई तपाईँ र मलाई बोलाइएको छ।
चाहे हाम्रो जीवनमा समस्याहरू आओस्, परिस्थिति आओस्, सायद हामी त्यो समस्या र परिस्थिति हाम्रो जीवनमा किन आएको होला भन्ने हामी नबुझौँला, तर पनि त्यो परिस्थितिमा पनि हामी परमेश्वरमा विश्वास र भरोसा गर्नलाई हामी बोलाएका छौँ है। अनि परमेश्वरको परिवर्तन नहुने स्वभावहरूमा हाम्रो निश्चयता उहाँमा नै छ है। उहाँको वचनमा हाम्रो निश्चयता छ अनि उहाँको स्वभाव, परमेश्वर हाम्रो उहाँको स्वभाव र चरित्र कस्तो छ भन्ने कुरा हामीलाई थाहा छ। अनि त्यसलाई निश्चयता साथ पक्रिराख्नलाई नै तपाईँ र म बोलाइएका हौँ। अयुबको जीवनमा यस्तो कठिनाइ परिस्थितिहरूमा पनि हैन उनको साथीले भनेको कुरालाई हामी सम्झनेछौँ हैन। परमेश्वरलाई बिर्सनेको दशा पनि त्यस्तै हुन्छ। ईश्वरहीन मानिसहरूको आशा यसरी नष्ट हुन्छ, त्यसको भरोसा पातलो धागो जस्तै हुन्छ, त्यसको आशाको जग माकुराको जाल जस्तै हुन्छ है। कस्तो अद्भुत कुरा हामी सिक्न सक्छौँ बाइबलबाट है। परमेश्वरमा भरोसा नगर्ने मान्छे, परमेश्वरमा आशा नगर्ने मान्छेको अवस्था पनि यस्तै हुन्छ। त्यही भएर हामी परमेश्वरमाथि हामी भरोसा गरौँ, परमेश्वरको सार्वभौमिकतामाथि हामी भरोसा गरौँ है। उहाँको परिवर्तन नहुने स्वभावहरूमा हामी भरोसा गरौँ, उहाँको वचनमा हामी भरोसा गरौँ र उहाँमा हामी बनिराखौँ। त्यसले नै हाम्रो विश्वासको जगलाई बलियो बनाउँदछ। आमेन। परमेश्वरले हामीलाई बिहानीमा आशिष दिनुभएको सबैलाई जय मसीह।